सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब भागवतको प्रथम स्कन्धको तेस्रो श्लोकको अर्थ तात्पर्य प्रस्तुत गर्दैछु यस भिडियोबाट। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यसको भावानुवाद यस प्रकार छ। पाकेको फल वेद कल्पतरुको आफै झरेको तल, चाखेको शुकले कथा अमृत यो मिठो छ यो निर्मल। प्यारो भागवती कथा अमृत सधैँ कल्पान्त नै पावन, बारम्बार पिउन् सधैँ रसिकले जो सर्वदा नूतन। यो भावानुवाद हो, छायानुवाद चाहिँ छैन। निगमकल्पतरोर्गलितं फलम, यो वेद, यो भागवत महापुराण वेद रूपी कल्पवृक्षको पाकेको आफै झरेको फल हो। निगमकल्पतरो गलितम फलम, कल्पतरुको पाकेर कल्पवृक्षमा पाकेर आफै तल झरेको यो भागवत ग्रन्थ हो। अब वेद यसबाट के बुझ्नु, यो वेद सम्मत हो। वेद हाम्रा सबै शास्त्रको मूल ग्रन्थ, मूल आधार भनेको वेद हुन्। वेद सम्मत नभएपछि जतिसुकै प्रमाण तर्कबाट स्थापित गरे पनि वेद विरुद्ध भयो भने त्यो मान्य हुँदैन। वेदोखिलो धर्ममूलम हाम्रो शास्त्रमा भनेको छ। वेदको प्रमाणबाट प्रमाणित भए मात्रै त्यो मान्य हुन्छ। त्यस कारणले गर्दाखेरि यो भागवत वेद रूपी कल्पवृक्षको पाकेको फल हो। अब हामीले प्रमाणको आधारमा हामीलाई त्यो पाकेको फल टिप्नको लागि, फल खानको लागि पहिले वृक्षको जतन गर्नु पर्यो, वृक्षको बिउ रोप्न पर्यो, त्यसलाई हुर्काउन पर्यो, अनि त्यस पछाडि त्यो फल लाग्नु पर्यो, त्यो फल लागेको फल पनि पाक्नु पर्यो, राम्रोसँग खान लायकको हुनु पर्यो, त्यो मध्ये पनि कुन मिठो छ भन्ने कुरा पत्ता हुनु पर्यो। अब हाम्रो वेदमा धेरै फलहरू छन्, कर्मकाण्डका फलहरू जुन हिजोको भिडियोमा पनि प्रस्तुत गरिएको छ, धर्म प्रजित कैतव भन्ने उसमा पनि कि फल पाकेको फल वेद त धर्म प्रजित कैतव छलकपट नभएको यो धर्म हो भनेर यहाँ बताएको छ। त्यो वेदमा धेरै थरीका कर्मका फलहरू त्यहाँ बताइएका छन्। तीर्थ, व्रत, दान, धर्म, जप, तप इत्यादि चाहिँ वेद सम्मत विधानहरू पनि धेरै छन्। तर सबैको स्रोत भनेको मूल जरो भनेको चाहिँ, मूल वृक्ष भनेको चाहिँ वेद नै हो। वेद अनुकूल नै धर्म हुनुपर्छ। त्यस कारणले गर्दा हामीले रुखलाई चाहिँ जतन किन गर्छौँ? त्यसको फल खानको लागि, त्यसको छहारीको लागि रुखको जतन गर्छौँ। त्यो नभइकन फल प्राप्त हुँदैन। त्यस कारणले रुखको महत्त्व सबैभन्दा बढी छ। तर रुखको महत्त्व अत्यन्त महत्त्व छ भन्दैमा हामीले त्यो रुखका चाहिँ हाँगा बिँगा, त्यो जराहरूलाई, काण्डहरूलाई हामी चाट्दैनौँ, किनकि त्यसबाट त्यो फल प्राप्त हुन्छ, मिठो फल प्राप्त हुन्छ, त्यो त हो। तर त्यो फल प्राप्त हुन्छ भनेर त्योभन्दा महत्त्वपूर्ण वृक्ष छ भनेर हामीले त्यो रुखलाई त चाट्दैनौँ, किनकि त्यसलाई हामीलाई त फल नै चाहिन्छ। त्यस कारणले गर्दाखेरि वेदको फल कल्पवृक्षको हामीले जतिसुकै महत्त्व गाए पनि वास्तवमा हामीले खाने त फल नै हो मुख्य रूपमा। त्यो फल कस्तो छ भन्दा यो अमृत जस्तो मिठो छ। अरू सबै फल चाहिँ मतलब कति मिठा छन्, तर यो भागवत चाहिँ अमृतभन्दा पनि मिठो छ। किनकि यो सुखमुखाद्र नमृत द्रव संयुतम, वेदको फललाई सुगाले चाखेको छ। कुनै पनि वृक्षको फललाई सुगाले चाखेको छ भने त्यो चराले चाहिँ सुगाले वास्तवमा यो मिठो फल छ भने चिनेर नै चाखेको हुन्छ अरे, त्यो भनाइ छ। यो वेदरूपी कल्पवृक्षको यो फल जुन छ भागवत रूपी फल, यो के छ भने सुखमुखा, शुकदेव स्वामीजीको मुखबाट निस्केको चाखेको उहाँले व्याख्या गरेको हुनाले सुखमुखा द्रवित अमृत द्रव समित, अमृतको रसले भरिएको छ। जस्तै फलहरूमा कोही बोक्रा हुन्छन्, कोही ऊ हुन्छन्, भित्र पनि फाल्ने चिज हुन्छ, त्यो बियोहरू कोयोहरू हुन्छन्, तर यसमा के छ, न बियो पनि छैन, बोक्रा पनि छैन, रसै रसले भरिएको छ। हामीले भनौँ अङ्गुरको फल जस्तै भनौँ न, मिठो अङ्गुरको फल, अब त्यसमा पनि केही न केही बोक्राको अंश हुन्छ, तर त्यहाँ बोक्रा हामीले थाहा पाउँदैनौँ, तर रसै रसमय हुन्छ। त्यहाँ भेट्ने सेट्ने अलिअलि चाहिँ मतलब फाल्नु पर्यो, तर यसमा त भागवतमा फाल्न पर्ने त केही पनि छैन, सबै रसै रसले भरिएको छ। अङ्गुरको हामीले चाहिँ अङ्गुर फललाई हामीले देख्छौँ रसै रसले भरिएको हुन्छ, थोरै केही न केही नाम मात्रै भए पनि त्यसमा चाहिँ हे अंश रहन सक्छ, तर यसमा चाहिँ हे अंश त्याग्नुपर्ने अंश केही पनि छैन, रसै रसले भरिएको, रसको अमृतको रसले भरिएको यो अमृतमय फल हो। पाकेको फल वेद कल्पतरुको, अनि पाकेको फल चाहिँ आफै झरेको छ, ट्याप्प झऱ्यो भने त्यो पुरा पाकेको हुन्छ। हामीले झार्यो भने के छ भने पाक्ने अंशमा 99%, 99.9, 99.5 केही न केही कमी रहेको हुनसक्छ, तर त्यो आफै ट्याप्प झऱ्यो र झर्ने बित्तिकै ट्याप्प टिप्न सकियो भने त्यो साह्रै मिठो हुन्छ। अझ त्यसलाई सुगाले चाखेको छ भने त झनै मिठो हुन्छ भन्ने उपभोक्ताहरूले भनेको अनुभव गरेको। वास्तवमा सुगाले चाखेको फल निकै मिठो हुन्छ। त्यस कारण त यो वेदरूपी कल्पवृक्षको यो अमृत फल हो। हामीले वेदबाट धेरै कर्मका फल प्राप्त भए तापनि यो भागवत ज्ञानको, ज्ञान वैराग्य भक्तिको यो अमृत फल साह्रै नै यो जीवन र अर्को जीवन दुवै जीवनलाई कल्याण गर्ने, जीवनभरि पनि मान्छेलाई मानवलाई साँचो मानव बनाउने र मृत्युपछि पनि भगवानको धाममा पुर्याउने अथवा भगवानमा मिलाउने यस्तो फल भएको हुनाले यो अमृत फल हो। शुकदेवजीले चाहिँ चाख्नु भएको, शुकदेवजीको मुखबाट प्रसरित भएको फैलिएको यो वेदको फल हो। बारम्बार पिउन सधैँ रसिकले जो सर्वदा नूतन, प्यारो भागवती कथा अमृत यो। यो भागवतको अमृतको कथा, भागवत के हो? यो अमृत नै हो। कल्पान्त नै पावन है, यो कल्पको अन्तिमसम्म, अब आफ्नो जीवनको कल्प भनौँ, अब अरू सबैको लागि यो सधैँको लागि भयो, तर चाहिँ यो हामी जीवनको लागि चाहिँ जीवित मान्छेको लागि कल्पान्तसम्म नै आफ्नो बाँचुन्जेल कल्पान्त नै पावन, बारम्बार पिउन सधैँ रसिकले जो सर्वदा नूतन। यो सबै रसिकले सधैँ पिउन्, किनभने एकपटक पियो कि खाइसकिएको थियो त्यो रस त अब त चाख्नु पर्दैन भन्ने कुरा छैन। जति खायो उति मिठो हुँदै जान्छ। क्षणे क्षणे यन्नवतामुपेति तदैव रूपम रमणीयताया, जो छिन छिनमा नयाँ नयाँ लाग्छ, जति पटक खायो उति झन्झन खाइरहने, तृप्ति मेटिँदैन। हामीले अरू अन्य फल खायो भने हामी मिच्छिन्छौँ, बारम्बार त्यो फल खायो भने हामी मिच्छिन्छौँ, तर यो अमृत फल यस्तो अमृत फल छ, जति खाए पनि हामीलाई तृप्ति हुँदैन, खाइरहनै मन लाग्छ। यो अनौठो फल छ यो अमृतको। त्यस कारण त यो निगमकल्प तरोर गलितम फलम सुखमुखादमृत द्रव समितम, सुखमुखमा पनि अमृतको रस छ, झन् त्यसले गर्दा त्यो रस मिसिएको छ। पिबत भागवतम रसमालयम, रसै रसले भरिएको यो भागवतको फलको रस सबै रसिकहरूले पिउनुहोस्। मुहुरहो रसिका भुवि भावुका, यो धरतीमा हे भावुक, हे कमलो मन भएका सज्जनहरू सधैँ पिउनुहोस्। त्यस कारण त यो सबैले आग्रह गरिएको छ। वास्तवमा भागवत हुन त अरू पुराणले पनि आफ्ना आफ्ना महत्त्व सबैले गाएकै छन्, नगाएको होइन। ती सबैभित्र आफ्ना आफ्ना विशेषता छन् पनि, नभएको पनि होइन। त्यतिकै शास्त्रले भनेको उनै व्यासजीले लेखेको उनै पुस्तक हुन्, उनै ग्रन्थ हुन्। तर पनि यसमा श्रीमद् भागवतमा अनि गीता र उपनिषदमा यी प्रश्न यिनीहरूमा चाहिँ साँचो शिक्षा छ, साँचो निश्चल धर्म भागवतमा पक्का छ निर्वैरता, हिजोको उसमा भिडियोमा पनि भनिएको छ। त्यस कारणले गर्दाखेरि त्यो निश्चल धर्म भागवतमा मात्रै छ भन्ने कुरा हिजो पनि बताइएको छ, यहाँ पनि यो श्लोकमा पनि त्यस अहिले प्रस्तुत गरियो। त्यस कारणले त यो भागवत चाहिँ अन्य ग्रन्थ जस्तो छैन, जति खाए पनि मिच्छिँदैन, हामीले सधैँ सेवन गर्नुपर्छ। हामीले संसारको ताप, मान्छे सबै संसारको तापबाट, तिनै प्रकारको तापबाट जलिरहेका हुन्छौँ। त्यस कारणले त्यसको निवारण गर्ने यो भागवतको अमृत हामीले सधैँ पियौँ। यसपछिबाट अब यसको यति भएपछि यसको कथा अब सुरु हुन्छ। नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य क्षेत्रमा 1000 वर्षसम्म चल्ने यज्ञ लगाइ थालिएको थियो। ऋषिमुनि शौनकादि ऋषिहरूले थाल्नुभएको थियो। त्यहाँ ऋषिहरू सबै जम्मा भएर ठुलो यज्ञ थाल्नुभएको थियो। अब यो नैमिषारण्यको पनि परिभाषा, यो एउटा सानो कथा छ यसमा।
कलियुग आउँदैछ, ऋषिहरूलाई चिन्ता भयो, यो कलिकालमा त मान्छे सबै पापी हुन्छन्, यो कसरी होला, ज्ञानको कुरा कसरी प्रसार गर्ने, मान्छेलाई ज्ञान दिनको लागि के गर्न सकिन्छ भन्दा कुन तीर्थमा गएर कहाँ बसेर ज्ञान प्राप्त हुन सक्छ भनेर ठाउँ चयन गर्नको लागि भगवान्सँग प्रार्थना गर्दा भगवान्ले सुदर्शन चक्रलाई पठाउनु भयो। ल यो चक्र जहाँ गएर रोकिन्छ त्यहीँ नै चाहिँ उत्तम तीर्थ हुन्छ, त्यहीँ नै यो कथा सुन्नु सब धेरैलाई उपलब्धि हुन्छ, धेरैलाई ज्ञानको मार्ग खुल्छ भनेर त्यो चक्र अघि लगाएर हिँडियो। हिँड्दाखेरि बहराइच, उत्तर प्रदेश भारतको चाहिँ बहराइचको नजिकै यो क्षेत्र छ, नैमिषारण्य क्षेत्र छ, त्यहाँ आएर त्यो चक्र टक्क रोकियो। त्यहाँबाट त्यहीँ चाहिँ 1000 वर्ष चल्ने यज्ञको आरम्भ, ज्ञान यज्ञ कथा सुरु भयो। यो कथा छ। अब यो त सामान्य कथा भयो, यसको मर्म रहस्य पनि छ यसभित्र। चक्र भनेको के हो? हाम्रो मनको चक्र यति गतिशील हुन्छ कि चक्र जस्तै गतिशील हुन्छ, सधैँ चञ्चल भइरहन्छ। त्यो चञ्चल मन जब जुन तीर्थमा जुन क्षेत्रमा पुगेर स्थिर हुन सक्छ अनि बल्ल मनको तन्मयता भएर अनि बल्ल ज्ञानको उदय हुने वातावरण बन्न सक्छ। त्यस कारण त हामी नैमिषारण्य, त्यो नैमिषारण्यमा गएर पनि त्यहाँ गएका सबै ज्ञानी हुन सक्ने कुरो त भएन। त्यहाँ गएर मन शान्त हुने वातावरण हुनुपर्छ। निमि रोक्यो भगवानको सुदर्शन राम्रो दृष्टि भएको सबैलाई प्रकाश दिने। त्यस कारणले गर्दाखेरि त्यो ज्ञान प्राप्त गर्नको लागि हाम्रो मन स्थिर हुनुपर्छ। स्थिर मन हुने गराउने तीर्थमा जानुपर्छ। अर्थात् तीर्थमा गएपछि हाम्रो मन पनि शान्त हुनुपर्छ। मन शान्त भएन भने जतिसुकै ठुलो तीर्थ भए पनि त्यहाँ जाँदैमा हुने भए त त्यहाँ कति माछा हुन्छन् ती सबै त्यो तरिहाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो होइन, त्यहाँ वास्तवमा मन पवित्र हुनलाई मन स्थिर हुनुपर्छ। त्यहाँ गएर त्यो चक्र अडियो भनेपछि त्यहाँ गएका मानिसहरूको ऋषिहरूको सबैको मन शान्त भयो, एकाग्र भयो। त्यस कारणले गर्दाखेरि त्यहाँ सबैले 1000 वर्षसम्म चल्ने यज्ञको थालनी गरियो। यसरी नैमिष क्षेत्रको यो महत्त्व हो। त्यहाँ अहिले पनि वास्तवमा सबै दर्शन गर्न जान्छन्, सब निकै महत्त्वपूर्ण छ। एक दिनको कुरा, नैमिषे निमिष क्षेत्रे ऋषि शौनकादि ऋषिहरू 88,000 ऋषिहरू सत्रम स्वर्गाय लोकाय सहस्र सममास त 1000 वर्ष चल्ने यज्ञ सुरु गरे। के को लागि? स्वर्गाय। स्वर्ग भनेको देवताहरू जस्तो देवताको लोक स्वर्ग भन्न खोजेको होइन, स्वर्भी गीयते इति स्वर्ग अर्थात् वैकुण्ठ। स्वर्गवासीहरूले पनि जसको प्राप्तिको लागि गान गरिरहन्छन् त्यो लोक प्राप्तिको लागि अर्थात् वैकुण्ठ प्राप्तिको लागि। स्वर्ग जानेलाई त अहिले कर्मकाण्डबाट चाहिँ पनि त्यहाँ जान सक्ने हुनसक्छ, तर यो ज्ञानकाण्ड बिना भगवानमा चाहिँ भगवानको भक्ति ज्ञान वैराग्य बिना त्यहाँ चाहिँ जान सकिँदैन। त्यस कारण यो स्वर्गाय भनेको वैकुण्ठ लोक प्राप्त है भन्ने अर्थ हो। स्वर्ग सहस्र समाज त एकदा त मनय प्रातर्भूत हुताग्नय। त्यस एक दिनको कुरा हो, सनकादि ऋषिहरू बिहान अग्निहोत्र नित्य कर्म गरेर जप तप गरेर हुताग्नय सत्कृतम सुतमासीनम पप्रच्छुरित मादरात रोमहर्षणजीका छोरा सुतजी त्यहाँ पाल्नुभयो। त्यसपछि उहाँले सत्कार गरेर उहाँसित यो प्रश्न गर्नुभयो। सोध्नु उहाँ भन्नुहुन्छ, हामीले ज्ञानको कुरा सुन्न चाहन्छौँ, हजुर धेरै ज्ञानी हुन्छ। त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यपिधीतानि धर्मशास्त्राणि यान्नु त। हजुरले धेरै शास्त्र पुराणहरू पढ्नुभयो, हजुर निष्पाप हुनुहुन्छ, हजुरले कुनै पाप गर्नुभएको छैन, पुराण इतिहास पढ्नुभयो, अरू पनि कथाहरू पनि धेरै पढ्नुभएको छ। यानि वेद वेदाम श्रेष्ठो भगवान बादरायण, ती सबै शास्त्रहरूमा भगवान वेदव्यासजीले बादरायण अनेक मुनि सुत परावर विदु विदु वेदव्यासजीले अरू पनि ऋषिहरूले जुन परम तत्त्वको बारेमा जे जान्नुभयो, परावर विदु विदु वेत्तत्वम समेत तत्सर्वम, त्यो सबै हजुरले जान्नुहुन्छ। वेदव्यासजीले भनेका अरू ऋषि मुनिहरूले भनेका पनि कुरा हजुरले राम्रोसँग जान्नुभएको छ। तत्त्व त राम्रो तत्त्वसित जान्नुहुन्छ, गहिरो रूपमा मर्म गरेर जान्नुहुन्छ। तदनुग्रह प्रियशृङ्ग शिष्य गुरव गुह्यमपित, हजुरबाट त्यो ज्ञानको कुरा हामी सुन्न चाहन्छौँ, किनकि हामी हजुरको ज्ञान सुन्ने अधिकारी छौँ। किनकि गुरुले शिष्यहरूलाई चाहिँ गोप्य कुरा पनि बताउनुपर्छ, परमार्थको बाटो सिकाउनु नै गुरुको धर्म हो, कर्तव्य हो, त्यहाँ लुकाउनुहुन्न। किनकि गुरवो गुह्यमपित, प्रेमी भक्त श्रद्धालु शिष्यको लागि गुरुले ज्ञानको कुरा दिनुपर्छ, किनकि गु शब्द त्वन्धकारस्तु रु शब्द तन्निरोधकृत अन्धकार निरोधत्तात् गुरु रीत्य विधीयते। जसले अज्ञानको अन्धकारलाई मेटाएर ज्ञानको प्रकाश दिन्छ त्यो मात्रै गुरु हो। कान फुकुवा मात्रै गुरु भन्ने जुन चल्ती छ नि, त्यसले गर्दा गुरुको महत्त्व नि हराएर गएको कारण यही हो। कान फुक्ने मात्रै गुरु होइन, वास्तवमा ज्ञान दिन सक्ने गुरु हो। गुरु तत्र तत्रञ्च सायुष्मद् भवता यद्विनिश्चितं पुंसाम एकान्ततः श्रेयस्तन्न संसितुम अर्हसि। हजुरले ती सबै शास्त्र पढ्दाखेरि तत्र तस्मा हे आयुष्मान, हजुरले त्यहाँ पुंसाम एकान्ततः श्रेयः, सबै मानिसको वास्तविक कल्याण केबाट हुन्छ, तन्न संसितुम अर्हसि, त्यो हामीलाई हजुरले बताउनुपर्छ, बताउन लायक छ, हामीले सुन्न चाहन्छौँ। वास्तवमा किम श्रेयः शास्त्रसारः क स्वावतार प्रयोजनम किम कर्म के अवतारश्च धर्म कम शरणं गतः इत्यादि चाहिँ मुख्य यो सबै अध्यायको सारमा चाहिँ यो कविताले सबै प्रश्नलाई उद्धृत गर्छ। तर अब यहाँ पहिलो प्रश्न थियो किम श्रेय तत्र तत्र भवता पुंसाम एकान्ततः श्रेय, सबै मान्छेको वास्तविक कल्याण केबाट हुन्छ, तन्न संसितुम अर्हसि, त्यो हजुरले हामीलाई बताउनुपर्छ। बताउनु यो हामी सुन्न अधिकारी छौँ, हजुरबाट हामीले सुन्न चाहन्छौँ। फेरि प्रायणाल्पायुषा सभ्य कलावसुन युगे जना, यो कलियुग आएको छ, कलियुगमा यो कलियुग सुरु भएपछि कुरा कलावसुन युगे जना मन्दा सुमन्द मत्य मन्द भाग्य हिपद्रुता। अब धेरै कुरा अरू शास्त्र सुनेर साध्य छैन। यो कलियुगमा मान्छेहरूको बुद्धि पनि उल्टो हुन्छ। एक त मान्छेको प्रवृत्ति नै स्वतः निम्नगामी हुन्छ। पानी सरी मानवको प्रवृत्ति हो, बग्ने त्यसैले तलतर्फ नै त हो, चाहे त्यहीँ रोक्न त्यो चढाउन चाहिन्छ निश्चय ठिक साधन। मान्छेको प्रवृत्ति स्वतः पानी जस्तै तलतिरै बग्दै जान्छ, त्यसलाई त्यहीँ रोक्न अथवा माथि चढाउन पनि निश्चित साधनहरू चाहिन्छ। त्यहीँ नै रोक्न पनि केही न केही घेरा बनाउनु पर्यो, केही न केही दिवाल जस्तो बनाउनु पर्यो, पोखरी बनाउनु पर्यो, माथि चढाउनलाई त मोटर लगाउनु पर्यो। त्यस्तै त्यो हाम्रो चाहिँ मानवीय प्रवृत्ति कलियुगमा झन् निम्नगामी बढी, सत्ययुगमा निम्नगामी खासै हुँदैन। सत्ययुगका मान्छेहरू प्राय ऊर्ध्वगामी विचारकै हुन्छन्। त्यसपछि रजोगुणमा केही कमी हुन्छ, त्यो वेग घट्छ। त्रेता द्वापर कलिमा त एकदमै निम्नगामी, मान्छेको सृष्टि रजोगुणको सृष्टि हो, न्यूनगामी हुन्छ, सट्टै तलतिर जान्छ। त्यसमा प्रायाणाल्पायुष, यसमा चाहिँ के छ भने आयु पनि कम हुन्छ। मन्दा सुमन्द मत एक त जन्मजात बुद्धि हुन्छ, कम बुद्धि हुन्छ, अनि सङ्गत पनि त्यस्तै मन्द मत त्यस्तैको सङ्गत हुन्छ। मन्दा सुमन्द मत मन्द भाग्य, भाग्यले पनि ठगेकै हुन्छ। वास्तवमा कलियुगमा जन्म लिएर वास्तवमा यतापट्टि सङ्गत पाएन भने चाहिँ नरकमै जाने हो। भूरिणी भूरिकर्माणि श्रोतव्यानि विभाग छ, धेरै धेरै शास्त्रमा धेरै धेरै कर्म छन्, अनि त्यो अधिकारी भेद पात्र भेदले धेरै धेरैका कर्महरू पनि छन्। अति सबै सुनेर पनि कति कति सुन्न सक्नु। अत साधु त यत् सारम समुद्धृत्य मनुष्य, त्यस कारण त सबै शास्त्रहरूले भनेका सबै कर्म गर्न त सकिँदैन। त्यस कारण ती सबै शास्त्रको सार के हो त्यो सबै निचरेर हामीलाई राम्रोसँग आफ्नो बुद्धिले ट्याक्क यिनीहरूलाई यति दिएपछि यिनीहरूले लिन सक्छन् बुझेर हामीलाई त्यो सार सबै शास्त्रको सार बताउनु। किम श्रेयः शास्त्रसारः कः, दोस्रो प्रश्न यसबाट उठ्यो। दोस्रो प्रश्न यो हो। सूत जानासि भद्रम ते भगवान सातोतामपति देवक्याम वसुदेवस्य जातो यस्य चिकीर्षया। हजुरले जान्नुभएको छ भगवान नारायण वसुदेव र देवकीको इच्छा पुरा गर्नको लागि ब्रह्माजीको प्रार्थना अनुसार अवतार लिनुभयो। तन्न सुरसुमाणानम अरसंज्ञानुवर्णितम, उहाँका लीला चरित्रहरू हामीलाई बताउनु पर्छ, बताइ बक्सियोस्, किनकि हामीहरू सुन्न चाहन्छौँ। यस्यावतार भूतानाम क्षेमाय च भवाय च, भगवानको अवतार हुनुको त्यत्तिकै आफै होइन, धेरै लोकको कल्याणको लागि नै भगवानको अवतार हुन्छ। नत्र मान्छेले हामीले दिनदिनै नित्य सत्सङ्ग गर्दा गर्दै त त्यसको छाप पर्न गाह्रो हुन्छ भने भगवानको अवतार बेला बेला नहुने, सन्तहरूको चाहिँ समागम नहुने हो भने त कोही पनि मान्छे चाहिँ तर्न सक्दैन, सबै अन्धकारमा चाहिँ जान सक्छन्। यस्यावतार भूतानाम क्षेमाय च भवाय च। भगवानको कस्तो शक्ति छ? आपन्नम संसृतिम घोराम आपन्न संसृतिम घोराम यन्नाम व्यवसो गृणन तत सद्यो विमुच्येत यद बिभेति स्वयं भयम।
यो संसारको बन्धनमा परेको मान्छेले लाचार भएर एकदम द्रवित मन पग्लेर आत्तिएर व्याकुल भएर जसरी भए पनि भगवान हे नारायण भनेर भित्री मनले पुकार्छ, त्यसको सारा डर चाहिँ भगवानले मेटाइदिनुहुन्छ। भगवानले उसलाई काखमा लिनुहुन्छ। तत सद्य विमुच्यत यद्विभेति स्वयं भयम, त्यो उसको डर सबै मेटिन्छ। भगवानको नामबाट त भगवानबाट त डर भन्ने चिज नै डर आउँछ। त्यहाँ पुगेपछि त डर भन्ने चिज नाम निशानै रहँदैन। यत्पाद मन प्रस्मान सत्यपनन्त प्रस्फुटा स्वरदिन्यापनु सेवया, जसको चरणको सेवाले गर्दाखेरि चरणको जलले गर्दा स्वरदिन्यापनु सेवा अरू चाहिँ भक्तहरू पवित्र हुन्छन्। अब भगवानको यो पनि भगवानको कथा पनि भगवानको चाहिँ चरणकै स्वरदिन को वा भवस्तस्य उत्तम श्लोक कर्मण शुद्धिकाउन श्रीनाथ यश कलिमलापहम। भगवानको कथाको नदीले, भगवानको कथारूपी गङ्गाले र यो अनि यो भागीरथी गङ्गा, कृष्णा गण्डकी इत्यादिबाट भगवानको कृपा हामीमा मति सुध्रिन्छ। त्यस कारणले गर्दा यो भगवानको कथा हामीलाई बताउनु। यस्यावतार क्षमा आपन्न संशय यत्पाद संश्रया सुत मुनय प्रसमायना सत्य पुनन्त पृष्ठा स्वरदिन्या पुनुषा भया। जस्तै उनीहरू आफू पनि पवित्र हुन्छन् र गङ्गाजीले चाहिँ सबले कौवा अवस्था उत्तम शुद्धि कामना सुण्यात यस कलिमलापम। यस्तो भगवानको चरित्र कसले सुन्न चाहँदैन। अथाख्याय हरेथिन नवतार कथा सेवा लीलाम भगवत स्वयं ईश्वर स्यात्माया। अरू पनि भगवानका अरू लीलाहरू अरू अवतारहरू पनि सबै बताउनुहोस्। किन बलरामको साथमा भगवानले के के लीला गर्नुभयो भगवान, ती सबै कुरा पनि भगवान राम बलरामको साथमा भगवानले के के लीला गर्नुभयो त्यो पनि हामीले सुन्न चाहन्छौँ। पत्नी कति भगवान प्रभु, अरू पत्नी कति पनि भए त्यसै प्रसङ्गमा अरू थप प्रश्नहरू दशौं स्कन्धका भगवानका लीला सम्बन्धमा त यहाँ सबै त्यो छवटा प्रश्नभित्र धेरै नअटाउने हुनाले दशौं स्कन्धको पहिलो अध्यायमा भुसुक्कै प्रश्नहरू थप प्रश्नहरू त्यहाँ गएर राजा परीक्षितले शुकदेव स्वामीसित गर्नुहुन्छ। अनि भयं तु न वितृप्याम उत्तम श्लोक विक्रमे यशृणुतम रसज्ञानो स्वादु स्वादु पदे पदे। होइन, यति धेरै बेरसम्म बोलिरहँदा तपाईँलाई मिछ्याड पो लाग्छ कि त भन्ने हजुरले सोच्नु पर्दैन। हामीहरू त्यस्ता होइन, हामीहरू त हजुरको मुखबाट बगिरहेको यो ज्ञान गङ्गाको यो अमृत पिएर हामी कहिल्यै पनि तृप्त हुँदैनौँ। उत्तम श्लोक विक्रमे यशृणुतम रसज्ञानो स्वादु स्वादु पदे पदे, जुन सब सुन्दाखेरि पद पदमा शब्द शब्दमा छिन छिनमा हामीलाई रसको आनन्द नयाँ नयाँ आनन्द आउँदै जान्छ। हामी एकदम त्यो कथामा कति पनि मिचिने त मनमा कल्पना पनि गर्दैन। हामीले जति सुने जति सुने उति नै आनन्द आउँछ। मधुराधिपति रखिलम मधुरम, मधुराधिपति भगवानका लीला चरित्र नाम सबै कुरा मिठा छन्, जति खाए पनि मिचिँदैन। हामी त मिठा मिठाई खाए पनि एकछिनमा मिचिन्छौँ, तर भगवानको त यस्तो छ कि भगवानको नाममा अधरम मधुरम वदनम मधुरम हसितम मधुरम चलितम मधुरम मधुराधिपति रखिलम मधुरम, सबै मधुरै मधुर भएको उहाँको चाहिँ दिव्य विग्रहको सम्झेर हामीले ध्यान गर्न मात्रै सक्यौँ भने हाम्रो चाहिँ दिव्य गति परम गति हुन्छ। वास्तवमा हामीलाई चाहिँ त्यो कथा हामीलाई सुनाइबक्सियोस्। मधुराधिपति रखिलम मधुरम। कृतवान किल बिर्याणी सहरामेण केशव अतिमत्यान भगवान गूढ कपट मानुष। भगवानले बलरामजीको साथमा गुढ गुढ लीलाहरू गर्नुभयो, त्यो पनि हामीलाई राम्रो अलिक विस्तारसित चाहिँ बताउनुहोस्। यो दशौं स्कन्धको चाहिँ पहिलो अध्याय पनि धेरै प्रश्न गर्छन्। अत कृतवान कलिमागतमाज्ञाय क्षेत्रेस्मिन् वैष्णवयम् आसीना दीर्घसत्रेण कथायाम सक्षणा हरे। यो कलियुग आयो भनेर हामीहरू सावधान भएर यसबाट जोगिनुपर्छ भनेर सावधान भएर यहाँ यो तीर्थमा आएर बसेका छौँ। हामीलाई त्यस भगवानको परम तत्त्व कति पनि नआत्तिकन हामीलाई मजासित सुनाउनुहोस्, हामी कति पनि मिचिँदैनौँ। कथायाम सक्षणा हरे, भगवानको कथा सुन्नको लागि हामी मुक्ति प्राप्तिको लागि नै हामी यहाँ आएर बसेका छौँ। हामीलाई घर बनाउने, सम्पत्ति जोड्ने, स्वर्ग पाउने इत्यादि कुनै कामनाले हामी यहाँ आएका होइनौँ। हामी यसैमा हुरुक्क भएर आएका छौँ। त्यस कारण हजुरले हामीलाई ज्ञानको चाहिँ अमृत पिलाइबक्सियोस्।
एउटा अर्को प्रश्न, ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मणे धर्म वर्मणि स्वयं काष्ठा मधुनोपेते धर्म कम शरणम गत। भगवान आफ्नो धरतीमा आउनुभयो, 125 वर्षको सम्म बस्नुभयो, धरतीमा लीला गर्नुभयो अनि त्यो लीला पुरा गरेपछि आफ्नो धाम जानुभयो। भगवान रहँदासम्म त धर्मको प्रतिष्ठा भएको थियो, राम्रो भएको थियो। द्वापर युगमा घट्दै गएको त्यो धर्मको शक्ति पनि भगवान्ले पुरै सत्यको जस्तो स्थापित गरेर जोगाउनु भएको थियो, मर्यादित पुष्पित पल्लवित भएको थियो। अनि भगवान नै गइसकेपछि त्यो धर्म फेरि कसको शरणमा गयो त? भगवान गएपछि धर्म गयो भने त अहिले कसरी धर्म चाहिँ जोगाउन सकिन्छ त भनेर यो प्रश्न यसरी छवटा प्रश्न गर्नुभयो। यी छवटा प्रश्नको अब उत्तर भागवतभरि नै, सिंह भागवतभरि नै यी छवटा प्रश्नको उत्तर आउँछ। यो अध्यायको सार मैले शार्दुल विक्रीडित छन्दमा त्यही 6-7 वटा श्लोकमा शार्दुल विक्रीडित छन्दमा भावानुवाद गरेको छु। किनभने अब प्रत्येक प्रश्नको चाहिँ भन्दा नि ज्ञानका प्रश्न महत्त्वपूर्ण श्लोकहरूलाई चाहिँ छायानुवाद, भावानुवाद गर्ने, अरूलाई त सारानुवाद नै गरेको छु, सारांश नै खिचेको छु। यस प्रकार ऋषिहरूले सोधेका छवटा प्रश्नको छवटा प्रश्न गर्नुभयो। भगवान धाममा गएपछि धर्म कसको शरणमा गयो? किम श्रेयः शास्त्रसारः क स्वावतार प्रयोजनम। भगवानका के के अवतार भए, त्यो अवतारबाट हामीले के फाइदा लिने हो है? किम कर्म, हामीले गर्नुपर्ने कर्म के हो? किन हामीले धेरै आयु कम छ, हाम्रो धेरै आयु छैन, हामीले के के गर्नुपर्छ, कर्म कसै के के किम कर्म हामीले गर्नुपर्ने कर्म के हो? अब यही कुरा अन्तिम परीक्षितले पनि फेरि सधैँ गर्नुपर्ने कर्म के हो र मर्नै लागेको मान्छेले गर्नै पर्ने कर्म के हो भनेर यो प्रथम स्कन्धको 19 अध्यायमा यो प्रश्नलाई फेरि दोहोऱ्याएर सोध्नुहुन्छ। किम कर्म शास्त्र सारक, सबै पुराणहरूको सार, सबै शास्त्रहरूको सार के हो र धर्म चाहिँ कसको शरणमा गयो? यिनै छवटा प्रश्न हुन् मुख्य रूपमा। धर्म यी प्रश्नभित्र उपप्रश्न त प्रशस्त छन्। ठाउँ ठाउँमा सुतजीसित अरू ऋषिहरूले सोध्नु भएको छ, शौनकादिले सोध्नु भएको छ। अनि परीक्षित महाराजले राजा परीक्षित महाराजले शुकदेव स्वामीसित सोध्नु भएको छ। विभिन्न बीच बीचमा विदुर मैत्रेयका संवाद पनि आएका छन्, उहाँहरूले बीचबीचका संवादहरू पनि छन्। यी सबै कुराहरू अब क्रमशः अगाडि प्रस्तुत गरिनेछन्। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।